साला दुसाध दलित, चमार दलित, डोम दलित, यो मुसर दलित।
हो, चमार, डोम, यिनीहरू
अनि दलितको जनसङ्ख्या कम छ नेपालमा?
यिनीहरू दलित हो। किन कम छैन?
बढी छ, त्यो बाहुनभन्दा पनि बढी होला।
5% नै छैन यार।
रे साला ती मधेसिया बाहुन र पहाडिया बाहुन मिलाउँदाखेरि होइन त पनि दलितको बढी हुन्छ।
5% नै छैन यार।
त्यो सबै जाति मिलायो भने कति हुन्छ? अनि त्यही बाहुनले दलित घोषित गर्दाखेरि त्यो दलितहरूले आन्दोलन, हाम्रो मुसलमानलाई पनि दलितमा राखेको थियो होइन?
होइन,
तपाईँलाई यो कुरा थाहा छ कि छैन? मुसलमानलाई पनि दलितमा राखेको।
5%देखि 10% छैन
ए पार्टनर, मुसलमानलाई दलितमा राखेको राखेन पहिला?
अहिले छैन।
राखेको राखेको।
पछि मुसलमानहरूले के गरे? पुरै रोड जाम गर्यो, एक महिनासम्म आन्दोलन गर्यो, पछि हटायो।
हो।
त्यही त्योहरू दलित नभएको भए तिर आन्दोलन गर्न पाउँछ कि पाउँदैन? किन गरेन?
त के त्यो भन्नु खोजेको के थाहा छ त्यसको अर्थ?
के भन्न खोज्यो कि तिनीहरू सानो जात हो, दलित हो, तब आन्दोलन गरेन।
एकले अर्कोलाई तल देखाउनु पाएन। जात र धर्मको उयोले आडमा छुपेर कसैको उयो गर्न के अरे कसैलाई उयो गर्न पाउँदैन भनेको, दबाउनु पाउँदैन पो भनेर भनेको त
दलितहरू छैन त नि
ए त्यो त आज त्यो कुरा हाम्रो देशमा भएको कि जात धर्म सानो तिनो छुवाछुत मान्नु हुँदैन।
त्यो त थोरै उयो गरेको त्यो थोरै त उयो गरेको
जुन चमारले गएर ए जुन
छैन के, 10% भन्दा बढी छैन ल लास्टमा
ज्यादा।
चमारले हाम्रो गाउँमा गाई मर्दाखेरि त्यही गाईलाई तासेर खान्छ, त्यही चमार हाम्रो कलमा पानी भर्दाखेरि होइन म यसरी जात ए पानी छुवायो मेरो भन्छ।
हजुर।
त्यो सानो जातको सानो बुद्धि भएर हो त्यस्तो भएको। त्यही मेरो घरमा बक्रा मर्दाखेरि आउँछ, लिएर जान्छ, खान्छ। कुखुरा मर्दाखेरि फ्याल, ए हाम्रो त्यो नजिक खबै ले। गाई मर्दाखेरि ए किन फ्याल्नुहुन्छ, लिउ हामीहरू तासेर खान्छौँ। त्यही फेरि मेरै कलमा पानी भर्दाखेरि यस्तो गरेर भने ए छुवा गली पाली हो, बिहा पाली छुवा देल गई।
त्यसलाई के भन्छ भन्नु त?
सानो सोच अनि सानो जातले भएर त्यसको सोच सानो भयो के। त्यही हामीहरू बाहुनको घर गएर खाना खान्छु, बाहुन हाम्रो कलमा आएर पानी खान्छ, हामी यस्तो कहाँ कहिले भन्यो कि मेरो पानी छुवायो?
जात सानो होइन, त्यसको सोच चाहिँ सानो भएको, सोचै नराम्रो भएको त्यो। जात सानो होइन, सोच नराम्रो भएको,
जात पनि सानो भएर सोच पनि सानो भएर के।
गलत हो त्यो। जात कहिले सानो ठुलो हुँदैन।
ए पार्टनर, चमार ठुलो कि बाहुन ठुलो? तिमी एउटा कुरा भन्नु
जात भन्नु त, मान्छेको जात जम्मा कतिवटा छ?
होइन, चमार ठुलो कि बाहुन ठुलो?
औ, मान्छेको जात जम्मा कतिवटा छ?
दुईटा, केटी र केटा।
अनि कसरी भयो बाहुन छेत्री?
अनि किन बनाएको त बाहुन छेत्री?
क्वेसन छ त।
किन तपाईँ आफ्नो नाम चौधरी राख्नु भएको? किन राख्नु भएन?
होइन, म जेसुकै भए पनि मैले त नेपाली भने, म चौधरी पनि भनिनँ, मैले म डाइरेक्ट भनिदिएँ मैले तपाईँलाई म नेपाली हो।
किन राख्नु? होइन तपाईँको नाम होइन, तपाईँको नाम के हो? ओ पार्टनर, तपाईँको नाम के हो? तपाईँको नाम अनि किन राख्नु भएन प्रभु लिङ्क?
मेरो नाम प्रभु हो।
किन राख्नु प्रभु चौधरी?
होइन,
कस्तो कुरा गरेको यार?
मेरो नाम जेसुकै भए पनि म मेरो नामले म मान्छेलाई पहिचान गराउँदिनँ, किनभने म एउटा नेपाली हो।
म यो भिडियो पक्कै फेसबुकमा हाल्छु।
ए तपाईँसँग कसैले सोध्यो भने कि तपाईँको नाम के हो भने तपाईँ के भन्नुहुन्छ?
म मेरो नाम त पक्कै भन्छु,
के भन्नुहुन्छ?
कहाँको हो भन्दाखेरि म पक्कै नेपाली त भन्छु नि, होइन?
यार सबैले भन्छ कि हामी थोरै भन्छ कि हामी पाकिस्तानबाट आएको।
होइन, नेपाली त पक्कै भन्छु नै होला, होइन?
अर्को तपाईँ नाम सोध्यो भने,
होइन, थर भन भने थर पनि मेरो त्यही हो, मेरो देशको नाम पनि त्यही नेपाल हुन्छ भने
तपाईँको फुल नेम सोध्यो भने तपाईँ के भन्नुहुन्छ? कि मै नेपाली?
सोध न के भन्छ।
मैले भनिगएँ नि, मेरो नाम फल्ना हो, म नेपाली हो, सिधै।
फल्ना
थर
फल्ना दोस्रो फल्ना।
होइन, नाम गोप्य राख्नु हुँदैन,
भन भने म केटा मान्छे हो।
ए फुल नेम भन्यो भने के हुन्छ
नाम पुरा स्पष्ट भन्नुपर्छ।
नाम त अब भनिहालेँ, छँदैछ,
सोध्छ
प्रभु नेपाली।
प्रभु छँदैछ।
आफूले त काम हुँदैन नि।
थर भन भने
पार्टनर, फुल नेम सोध्यो भने के भन्नुहुन्छ तपाईँ? फुल नेम सोध्यो भने
अब थर ए तपाईँ को हो भनेर थरै खोज्छ भने म केटा हो भनिदिन्छु डाइरेक्ट।
होइन होइन, तपाईँलाई यहाँ गएर होइन फुल नेम सोध्यो भने
होइन, तपाईँको कुनै काममा पनि एउटा अगाडिको नामले मात्रै काम त गर्दैन नि, पछाडिको नि हाल्नै पर्छ, गर्छ।
हाल्नु परे पनि नि त्यो भनेको
अनि के भन्छ?
उहाँको पनि अलिकति भिडियो हालौँ,
अर्कै अर्कै हुन्छ क्या,
होइन
उहाँ सर पनि
त्यो
त
हाम्रो।
देखावटी भयो, त्यो चाहिँ अब त्यो देखावटी भयो सर, त्यो देखावटीलाई मात्रै भयो।
पुरै नाम चाहिँ के नि तपाईँको भन्नु न। होइन, पुरै नाम के भन्नु न।
ओ पार्टनर, त्यस्तो हुँदैन के, चाहे मान्छे चमारै भयो भने ए तिम्रो नाम के हो?
तर त कस्तो हो भने त उहाँले जस्तो खालको कुरो गर्नुभयो नि,
छकौडिया राम पहिल्यै भन्छ के, यस्तो भन्दैन कि छकौडिया।
ल
अब हामी यस्तो बस्यो भने होइन, मलाई माने भने मलाई राशिद भने होइन, अब यही कुनै ठाउँमा बस्यो ए तिम्रो नाम के हो? राशिद हुसेन भन्न पाइन्छ।
पाइन्छ।
चाहे पुरै नाम सोध्यो भने शेख राशिद हुसेन भन्न। अब यहीसँग म सोद्धा ए तिम्रो नाम मानबहादुर बोक्ती, यस्तो चिनिन्छ क्या पार्टी।
त्यो चाहिँ यस्तो हो क्या,